मेरो नाम मित्रलाल गिरी। अहिले मेरो उमेर 92मा चल्दैछु म। अहिले म हाल तराई कपिलवस्तु जिल्ला वडा नम्बर 7 मोतीपुरमा छु। दाजुभाइ त धेरै जसो अब हाम्रो पोखरामै छन्, तर बागलुङ जिल्लामा एउटा बाजेको सन्तान मध्ये एउटा दाजु हुनुहुन्छ, माइलो बाबाको छोरा। अहिले उहाँको सन्तान उहीँ हुनुहुन्छ, अरू बाँकी सब यहीँ मधेसमै छौँ। कमी थिएन केही, आनन्दै थियो। बाबु बाजेहरूले हामीलाई प्रशस्त सम्पत्ति कमाएर छोड्नुभएको थियो। हामी त्यहाँ अटाउन सक्थ्यौँ, हामी अटाउने ठाउँ थियो। तर दाजुभाइहरूलाई नमालुम के भयो, के विचार भयो र उहाँहरू मधेसतिर आउनुभयो। मधेसतिर आएपछि दाजुहरू बेचबाच गरेर आएपछि म गएर चाहिँ पहाड बस्ने कुरो आएन। अब म पनि यहीँ दाजुभाइसित सामेल भएर तराईमै बसियो। म 2 वर्षको बाउको टुरो, 3 वर्षको आमाको टुरो। त्यो टुरो जीवन मैले 12-13 वर्षको उमेरसम्म त त्यही बागलुङमै आफ्नै घरमा चाहिने दुःख सुख गरेर काटेँ। अनि त्यहाँपछि म इन्डिया गएँ। सानो उमेरमा इन्डिया गएर अब नपढेको, अनपढ, हिन्दी नजानेको, सुरुमा त म सर्कसमा भर्ती भएँ। यत्रै फुच्चे केटो ग्रेट बम्बई सर्कसमा भर्ती भएँ। सर्कसमा 3 वर्ष काम गरेँ, जोकरको पार्ट। अब त्यहाँ मलाई त आपतै भयो होला, तब पनि मैले हिम्मत गरेर, मैले हार खाइनँ, हिम्मत गरेँ र हुँदाहुँदै कुरो सिकेँ, त्यहाँको रहनसहन, त्यहाँको वातावरण सिकेँ। मलाई आनन्द आउन थाल्यो। मैले वहीँ घर बनाएँ, वहीँ बिहा गरेँ, सबैसित प्यारो भएँ भनौँ, सबैले माया गर्न थाले। म वहीँ बसेँ, वहीँ माया लाग्यो। अनि वहीँ मैले सानो घडेरी ल्याएँ। अनि त्यसो हुँदा हुँदै त्यहीको मलाई हावापानीले जित्दै गयो। यता आफ्नो बागलुङ जिल्ला अथवा आफ्नो नेपाल बिर्सिँदै गयो, इन्डियामै माया लाग्न थाल्यो। इन्डिया नै वहीँ घर जस्तो लाग्यो। त्यो वहीँ चाहिँ यता झुप्पडो घर बनाएँ, वहीँ बिहा गरेँ, अनि वहीँ बसाइ बस्ने विचार गरेँ। पछि गएर राम्रोसँग नेपालमा मेरो को छ र जाने हो भन्नेमा म पुगेको। दाजुभाइ उहाँको बेचबाच गरेर यहाँ मधेसमा आएपछि त अब म बागलुङ जाने कुरो भएन, अब त्यही त हो, मधेसमा जाने, मधेसमा आराम हुन्छ भन्ने भएर दाजुभाइ आए। अब म पनि इन्डियाबाट आएर यहीँ बसेँ। पछि नमालुम पितृहरूको के आशीर्वाद भयो, के भयो, के बनाए मलाई। मलाई त राति दिन वहीँ बागलुङै हुने, सपना देख्ने वहीँ बागलुङको, रातमा पनि वहीँ, दिनमा पनि वहीँ। त्यस्तो भएर म चाहिँ फेरि बागलुङ गएँ 2024 सालमा। नेपाल बिर्सेर नेपाल जाँदाखेरि प्युठानको साथीलाई लगेर म धोरपाटन हुँदै बागलुङ गएको छु। सानैमा गइयो, बाटो बिर्स्यो। आउँदाखेरि अब भरिभुङ्ग छ, आफू बसेको घरमा अर्का बसेका छन्, अरू बसेका छन्। अब म के आधारमा त्यहाँ बस्ने, कहाँ छन् त, अब यो कपिलवस्तु भन्ने जिल्ला नै थाहा छैन भने तिनी सबै दुःखहरू चाहिँ नि झेल्दै अब पार गर्दै गर्दै हिम्मतको साथ अब आइयो। यहाँ आएर फेरि अब फेरि अर्को बिहा गर्नु पर्यो। अब यहाँ छोराछोरी भए, यिनलाई लेखाउनु पढाउनु, आफूले नपढेको टुरो भएर पढ्न नपाएको हुँदाखेरि यिनी छोराछोरीलाई कति पढाउने, कसरी पढाउने, म पो अनपढ भएँ।
अब यिनलाई कसरी पढाउने भन्ने ठाउँ ठाउँमा स्कुल पनि बनाउने, अब अरूलाई पनि सहयोग माग्ने, अरूलाई पनि सहयोग गर्ने, यस्तो गर्दै चाहिँ नि बिताउँदै बिताउँदै चाहिँ नि अब 60 65 70 साल आरामसित यहाँ बिताइयो। अहिले आनन्द, सबै छोराछोरी पनि पढे। अब यिनलाई देश विदेश पठाउने और यिनको बिहादान गर्ने खुसियाली, सबै खुसियालीको साथमा अहिले छोराछोरीको मनोभावना त्यस्तो इच्छा भयो। अब पितृहरूको आशीर्वाद, ईश्वरको आशीर्वाद, समाजको मायाले म अहिलेसम्म यत्तिको बोल्दैछु, हिँड्दैछु। मेरो त इच्छा थो जाने, आफू जन्मेको ठाउँ, आफू हुर्केको भनौँ, तर हिम्मत थिएन। तर मेरो छोरीले, छोराहरूले बुवाको जन्म ठाउँ देख्ने मन छ भन्ने साह्रै नै रहर, उनीहरूको इच्छा धोका हुँदाखेरि मलाई लैजान खोजे। म सक्दैन बाबु, म बिमार छु, यस्तो व्यक्ति म जान के सक्छु र, बोकेर लग्छौँ, जसरी पनि लग्छौँ भन्ने भयो। सबै छोराछोरीको हात, नाति नातिना, बुहारी छोरीहरू सबै मिलेपछि त म त 15 वर्ष जस्तो पो भएँ। किन त्यो सबैको माया पाउँदाखेरि म त बुढो भएँ, 90 वर्षको भनेर त महसुसै भएन मलाई। 24 सालदेखि अब अहिले चाहिँ 92 वर्षको उमेरमा भनेपछि अहिले साल कति, 2022 सालमा। अब हाम्रो जाने तय भइसकेपछि कोकन जाने, कसरी जाने भन्ने कुरा छोराछोरीले नै तय गरे। जेठी छोरी, अब माइलो छोरो, कान्छो छोरो, कान्छी छोरी, जेठी बुहारी, अनि कान्छी छोरी, नाति, यस्तो किसिमले चाहिँ नि मलाई अब आनन्दसित बनगाईबाट गाडी चढियो। होइन, कताबाट हो त
ल अब जाने हाम्रो तयारी। बस्नु बस्नु। हुन्छ नि बुवा, ठिक छ नि। मैले त आफ्नै ख्याल कसरी गर्ने ठुलो भए, ठुलो कहाँबाट गर्ने,
अर्को त चिन्तै छैन ठुली मम्मीको।
चिन्तै छैन।
नमस्ते अरे यहाँ।
ल ठुलो बुवा, ठुलो बुवा भाइ,
बाबालाई नमस्ते।
ल यताबाट अर्को टोली, नयाँ टोली, ठुलो मम्मी आउँछ। ठुलो मम्मी,
5 बजेको रोड
ठुलो मम्मी हाई, हेलो।
हेलो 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 हेलो, ल हिँड्ने।
ल ल टोली पुरा भएन हाम्रो, टोली पुरा भयो कि नै?
भयो। अब त हामीले डाइरेक्ट गए पनि भयो।
ये शाम मस्तानी मदहोश किए जाए, मुझे डोर कोई खींचे तेरी ओर लिए जाए।
ए घडी चस्मा, घडी चस्मा, घडी ब्लुटुथ, इयरफोन, स्मार्ट वाच, एयरबड्स, घडी।
हाम्रा गुरुमा हुनुहुन्छ भन्नुभयो। दही र रोटी खाएको एउटा बडगाउँ दिदी कहाँ आएर अङ्गुर खान्छु भन्छ। पानी खानु पनि डर लाग्ने कि फेरि पिसाब लाग्ने।
मात्रै छ।
अहिले कहाँ छौँ बुवा हामी?
अहिले बटलमा आएर एकछिन रोकेका छौँ, कति बेर लाग्ने हो।
भोक लाग्यो कि नै बुवाले?
खोइ भोक त कहिले पनि लाग्दैन मलाई, जबरजस्ती खाने हो यति।
लाग्न पऱ्यो, चोर्यो भने खानु पऱ्यो। ओइ
बाबासित मम्मीसित टिटी घुम्न जान्छस् कि बाबासित टिटी घर जान्छु भने कि बाबासित जान्छु घर लान्छु।
खाली खुट्टा।
कालो जुत्ता।
ओ मेरे दिल के चैन, ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए। ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए। अपना ही साया देख के तुम जाने जहां शर्मा गए, अभी तो ये पहली मंजिल है, तुम तो अभी से घबरा गए। मेरा क्या होगा सोचो तो जरा, हाय ऐसे न आहे भरा कीजिए। ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए। आपका अरमां आपका नाम मेरा तराना और नहीं, इन झुकती पलकों के सिवा दिल का ठिकाना और नहीं। जचता ही नहीं आँखों में कोई, दिल तुमको ही चाहे तो क्या कीजिए। ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए। यूं तो अकेला भी अक्सर गिर के संभल सकता हूँ मैं, तुम जो पकड़ लो हाथ मेरा दुनिया बदल सकता हूँ मैं। मांगा है तुम्हें दुनिया के लिए, अब खुद ही सनम फैसला कीजिए। ओ मेरे दिल के चैन।
अब हाँस्दै खेल्दै बटोल गइयो, बटोलसम्म गइयो रमाउँदै। अनि त्यहाँबाट चाहिँ पाल्पातिर ल्याइयो। पाल्पा पुगेपछि फेरि लौ नास्ता खाने भने अब नास्तातिर लाए सबै। अब चाहिँ जसलाई जे मन लाग्छ त्यो खाने कुरा भयो। के के खाए, कति खाए, अब त्यो सबै त अब के भन्नु पर्यो र। अब इच्छा अनुसार अब सबैले खाए, नास्ता पानी खाए, आफूले पनि खाइयो, खुसी साथ खाइयो। अनि त्यहाँबाट फेरि घुम्दै ठाउँ ठाउँमा फोटो खिच्दै बाबुले मेरो नातिले अब फोटो खिच्दै हिँडेका छन्। अब फुल देखे फुल टिप्छन्, अब जे नयाँ चिज देख्छन् त्यसको फोटो खिच्दै खिच्दै रमाउँदै रमाउँदै हाँस्दै खेल्दै।
ल जाऊँ। अब नास्ता खाएर हामी लागिन्छ अब पाल्पा हुँदै, होइन बुवा? हामी पाल्पा हुँदै जाइन् त होला नि। ल बस्नु।
हसीना से यूं मुलाकात हो गई, एक अजनबी हसीना से यूं मुलाकात हो गई, फिर क्या हुआ ये ना पूछो, कुछ ऐसी बात हो गई, एक अजनबी हसीना से यूं मुलाकात हो गई।
अब त विमलको आशा हेर्ने, विमलको आशा। अब विमलको आशा हेर्ने, विमलको आशा। अब त हामी विमलको आशमा हेर्ने, विमलको आशमा। यो त फोटो फेरि अब।
वो अचानक आ गई यूं नजर के सामने, जैसे निकल आया घटा से चांद। वो अचानक आ गई यूं नजर के सामने, जैसे निकल आया घटा से चांद। चेहरे पे जुल्फें बिखरी हुई थी, दिन में रात हो गई, एक अजनबी हसीना से यूं मुलाकात हो गई। जाने मन जाने जिगर होता मैं शायर अगर, कहता गजल तेरी अदाओं पर। जाने मन जाने जिगर होता मैं शायर अगर, कहता गजल तेरी अदाओं पर। मैंने ये कहा तो से खफा वो जाने हयात हो गई। एक अजनबी हसीना से यूं मुलाकात हो गई। खूबसूरत बात ये, चार पल का साथ ये, सारी उम्र मुझको रहेगा याद। खूबसूरत बात ये, चार पल का साथ ये, सारी उम्र मुझको रहेगा याद। मैं अकेला था मगर बन गई वो हमसफर, वो मेरे साथ हो गई। एक अजनबी हसीना से यूं मुलाकात हो गई।
कोरा कागज था ये मन मेरा, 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 लिख लिया नाम इस पे तेरा, तेरा, तेरा। कोरा कागज था ये मन मेरा, लिख लिया नाम इस पे तेरा।
सूना आंगन था जीवन मेरा, बस गया प्यार इसमें तेरा।
टूट न जाए सपने मैं डरता हूँ, निस दिन सपनों में देखा करता हूँ। टूट न जाए सपने मैं डरता हूँ, निस दिन सपनों में देखा करता हूँ। नैना कजरारे मतवारे ये इशारे, खाली दर्पण था ये मन मेरा, रच गया रूप इसमें तेरा।
कोरा कागज था ये मन मेरा, लिख लिया नाम इस पे तेरा।
लिख लिया नाम इस पे तेरा। बागों में फूलों के खिलने से पहले,
तेरे मेरे नैनों के मिलने से पहले,
हाँ, बागों में फूलों के खिलने से पहले,
तेरे मेरे नैनों के मिलने से पहले,
कहाँ थी ये बातें,
मुलाकातें,
ऐसी रातें,
टूटा तारा था ये मन मेरा,
बन गया चांद होके तेरा।
ल अब चाहिँ खाना खानु। कस्तो आन्टी यात्रा अहिलेसम्मको?
यात्रा ठिकै छ अहिलेसम्म।
ठिकै छ होइन?
अब अगाडि कस्तो हुन्छ,
अझै अझै छ। कति बज्यो? ल 12:30 भयो बल्ल।
अगाडि कस्तो हुन्छ।
ल हामीसँग आउनुभएको टोली कता हुनुहुन्छ मामाजीहरू? पऱ्यो नि त यो पनि। ल अब खाना खाने
हजुर।
त मामा खाना मिठो भयो नि भयो। ल खाना मम्मीले नै खाना हो। यता मामा, अर्को टोली उहाँ छ। हामीले दही वेट गरिरहेको। बुवा भात भ्याउनु पर्छ है त, जसरी नै भात भ्याउनु पर्छ।
पाँच पाँच सय फोटो लिएर ए खैरेनी।
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। हाँ, जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। अरे ओडले ओडले ओ, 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 ओडले ओडले ओ।
रह जाएगा ये जमाना, यहाँ कल क्या हो किसने जाना। आज जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले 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 ओ, ओडले ओडले ओ। हंसते गाते जहाँ से गुजर, दुनिया की तू परवाह न कर। हंसते गाते जहाँ से गुजर, दुनिया की तू परवाह न कर। मुस्कुराते हुए दिन बिताना, यहाँ कल क्या हो किसने जाना। आज जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले ओडले ओ। मौत आनी है आएगी एक दिन, जान जानी है जाएगी एक दिन। अरे मौत आनी है आएगी एक दिन, जान जानी है जाएगी एक दिन। ऐसी बातों से क्या घबराना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। अरे ओडले ओडले ओ, अरे एडले एडले ओ। चला जाता हूँ किसी की धुन में, धड़कते दिल के तराने लिए। चला जाता हूँ किसी की धुन में, धड़कते दिल के तराने लिए। मिलन की मस्ती भरी आंखों में, हजारों सपने सुहाने लिए। हो चला जाता हूँ किसी की धुन में, धड़कते दिल के तराने लिए। ये मस्ती के नजारे हैं तो ऐसे में संभलना कैसा, मेरी कसम जो लहराती डगरिया हो तो फिर क्यों ना चलूं मैं बहका बहका रे। मेरे जीवन में ये शाम आई है मोहब्बत वाले जमाने लिए। ओ चला जाता हूँ किसी की धुन में, धड़कते दिल के तराने लिए।
भी अजब होगा वो जब मेरे करीब आएगी, मेरी कसम कभी बैया छुड़ा लेगी, कभी हंस के गले से लग जाएगी, हाय मेरी बाहों में मचल जाएगी। वो सच्चे झूठे बहाने लिए हो चला जाता हूँ किसी की धुन में धड़कते दिल के तराने लिए।
ल हामीसँग आएको आमा झर्दै हुनुहुन्छ। यो के भन्छ आमा गाउँलाई? चौरा। ए
यो त उयो भन्छ नि भिङ्गिटी।
ए कस्तो राम्रो ठाउँ के।
बहारों में नजारों में नजर डालूं तो ऐसा लागे मेरी कसम, वो नैनों में भरे काजल घूंघट खोले खड़ी है मेरे आगे रे, शर्म से बोझल झुकी पलकों में जवां रातों के फसाने लिए हो चला जाता हूँ किसी की धुन में धड़कते दिल के तराने लिए। मिलन की मस्ती भरी आंखों में हजारों सपने सुहाने लिए हो चला जाता।
गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा बिडालो राखी छौ दलबन्दी दलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर दलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
धोकाइन्छ मगर मेरो
आए हो मेरी जिंदगी में तुम बहार बनके, आए हो मेरी जिंदगी में तुम बहार बनके, आए हो मेरी जिंदगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना, हाय मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके, आए हो मेरी जिंदगी में तुम बहार बनके। आँखों में तुम बसे हो सपने हजार बनके, आँखों में तुम बसे हो सपने हजार बनके, मेरे दिल में यूं ही रहना।
ओ बुढी किराना पसल।
कुन
अनि त्यसो गर्दै अब पुगेपछि बुर्तिवाङ बजारमा गइयो। बजारमा मेरो माइला दाइको छोरी ज्वाइँको त्यहाँ ठुलो पसल मैले त देखेको पनि थिइनँ। अब छोरी ज्वाइँ यहाँ यसरी बसेका छन् भन्ने थाहा पनि थिएन। फोनबाट तपाईँहरू त्यहाँबाट हिँड्नुहोस्, आउनुहोस्, यहाँ सारा व्यवस्था मैले मिलाउँछु, तपाईँहरू त्यहाँबाट हिँड्नुहोस्, म यहाँ इन्तजार गरेर बस्छु भन्ने त हाम्रो फोन माध्यमबाट कुराकानी पहिल्यैदेखि भइराखेका थिए। अब छोरीले अब दिनमा 10 टाइम फोन गर्थिन् मेरो अरुणा छोरीले। र त्यस्तो हुँदै गयो, त्यहाँ गइयो। त्यहाँ गएपछि
ल भाइ, ल भाइ, ल अब फेरि भेटौँला। अब सामान यहाँ छ हाम्रो। नमस्ते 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 नमस्ते।
के भन्ने हो?
ओके गोजा।
कता कताबाट अब हामीलाई थाहा छैन, हाम्रो सोमलाल दाइले मामा
भेङ्खोले माइला साइला
सानो त पहिले माइलो नि मऱ्यो।
माइला मरे, बुढे बुढी तिनी बुढीहरू सबै मरे।
अब तिनी त मेरा साथी दाजुहरू हुन्, नाते सम्बन्ध।
हजुर
ऊ तमाने छोराहरू छन् छन्।
तमा छोरा छन्, माइलो मरे मरे, साइला छन्,
ए माइलो मऱ्यो, ए माइलो मऱ्यो बिचरा, होइन त्यो साइलो छ, पेन्सनर छ क्या, पेन्सनर साथी हो।
माइलो मरे। हजुर फरार। हजुर पेन्सन
माथि त दाइ अलिअलि हिँड्न सक्नुहुन्छ?
ससुरा हिँड्नुहुन्छ, वरपर छोरा गर्नुहुन्छ।
हिँड्नु त्यतिको
परारसम्म त यहीँ आउने दुई चार दिन बसेर जानुहुन्थ्यो के अरे, आजभोलि त सक्नुहुन्छ।
जति बिति अब त्यति मेरो दाजुभाइ भने तिनै साथी भने नि तिनी, हामी त यस्तै 24 घन्टा।
हो हो, अब त ठ्याक्कै, अब त दुईवटा मात्रै हुन्छ, दुई मात्रै हुन्छ, अरू सबै सिद्धाए।
भाउजू बित्दाखेरि भाउजू होइन मैले बिहा गरिदिएको हो, के भन्छ मामा छोरी,
हो, ठिक ठिक ठिक।
बर्माली छोरी भएको।
मामा हुनुहुन्छ बर्माली?
बर्माली त मामा हुन्, भाइ भाइका सकेत त निसी हुनुहुन्छ, भाइ भाइका।
ए भाइ भाइका। हजुर हजुर
मैले बिहा गरिदिएको। अब त्यही भाउजू बित्दाखेरि आउन सकिनँ, बिमार थिएँ।
हजुर हजुर। थाना यतापट्टि, अहिले काठमाडौँ बस्छ। अनि मेरो घर हुने फेरि छ हुन्छ, म पनि पसल गर्दैछु, सानो सानो पसल छ,
ए उहाँ पनि पसल।
पसल छ। म बन्द गरेर अहिले आएको, यहाँ तपाईँहरू आउनु भएर म यता आएको।
हाम्रो उहाँ भुन्द्र त सब गिर्मी भ्याएको छ, भ्याएको।
हुन र बेच्यो सबै सकियो, तल हुने मात्रै छ, हुन त सकियो। कान्छा बाबुको बगाल हुन्छन् मेरो।
अच्छा, अथवा ल अब यो कुरा नि भयो। अब निसीतिरको हालखबर कतिको जानकारी छ हजुरलाई?
हजुर
निसीतिरको
निसीतिर मलाई त्यति ज्ञान छैन छैन।
छैन होइन?
अब हजुरको बहिनी भन्दा बहिनी ससुरा बहिनी कान्छी बहिनी हो कि होइन, उहाँ निसी बस्ने?
मामा हजुर, म त मैले धेरै सम्पत्ति कमाएँ। पहिला त मामा हाम्रो यहाँ बसेको, हाम्रै भैँसी गोठमा बसेर त्यहीँबाट भर्ती हुनुभएको पहिला आर्मीमा।
हजुर। ए
पछि सर्वस्व कमाउनु हो कि
ए
कति हो कति कमाउनु भयो, राम्रो थियो। जीप जान्छ जीप हो कि जान्छ।
हजुर, जीप जान्छ जीप। अब तल बुढो घर तल हो क्या, तल अहिले माथि उर्लेनी बस्नुहुन्छ जेठानहरू, साइली जेठान उर्लेनी हुनुहुन्छ, त्यहाँ छोरा बस्छन् ससुराको नाति, अनि माइली जेठान ससुरा बस्नुहुन्छ माथि उपल्लो भाइ, जहाँ पहिला फतौरे कार्की बसेको देख्नुभएको, फतौरे कार्की बसेको घर देख्नुभएको बङ्गालो हो, त्यहाँ बस्नुहुन्छ।
हजुर, माथि उपल्ला भाइ।
बाखा कार्कीको आडैमा ठ्याक्कै हुम्मै हो, त्यत्तिकै छ हुन्छ।
हजुर, यिनीहरू त त्यहाँ छैनन् कोही पनि हो, कोही ओर्ले नि त्यहाँ घरबारीमा छैनन्
घरबारीमा नाति बस्छन् के अरे, सौसाको नाति, साइला जेठानको छोरा।
आफू हिँड्न सक्नुहुन्न,
आफू हिँड्न सक्नुहुन्न।
के गर्ने अब। हामी त सानैबाट एउटै थालमा खाएर हुर्केको तिमीहरूले अब भाइलाई एकै ठाउँ राखेर बस्छु चाहिने भनेर भाइलाई उहाँ गयो, अब गएछन्।
हो हो हजुर हजुर
अन्त मैले लगेर त्यहाँ बसेको थिएँ, उसलाई पनि दैवले ल के के भयो के के भयो कुरो गरी साध्य छैन।
हजुर। अब ठिकै छ।
त्यहाँ गइसकेपछि छोरीले के भनिन् भने, नै ल बुवाहरू यत्र वर्षमा आउनुभएको घर छ, के गर्छन् भाइ बुहारीले, यहाँ बुवाहरूको यात्रा पाहुना दिदीहरू बहिनीहरूको रेखदेख गर्छन् कि गर्दैनन् भनेर उहाँले खाँचो लिएर त्यहीँबाट सामान लिएर छोरी चाहिँ हामीसित सँगै गाडी अर्को फेरि गाडी बनाएर गइयो जन्मे घर।
सुर्ता हो कि माया हो, ज्यान जुरो जुरो भो, सन्काइदेऊ कि बोलिदेऊ भन्देऊ के कुरो।
यो चाहिँ बुवा पहिला बस्नुभएको घर होइन?
पहिलाको यो घरको छोरा छोरी बुवा सबै आउनुभएछ, फोटो खिच्न आउनुभयो कुकुर बान्ने।
मलाई त स्वर्ग आए जस्तो, आयो कि म कहाँ आएँ भन्ने जस्तो भइरहेको छ आफूलाई।
ल बसौँ कहाँ यो पहिलाको ठाउँमा।
यहाँ
ल नमस्ते दाइ।
ल नमस्ते बाबु, नमस्ते।
हिँड्नुहुन्छ
यो यता हाम्रो मेरो
यो हजुर निस्किने ढोका होइन?
हाम्रो यो घर दुई हिस्सा बनाइदिनु भएको थियो कि बाले दुईटीलाई। यो झेल हाम्रोतिर
भाइ भन्नु कि
एक तला फालेको हो यो। ए आजको घर त यो घर
आजको हो र।
जेको त्यही छ।
आउनु आउनु,
अब हामीलाई दुनियाँले ढुङ्गे गऱ्यो भने चाँडै चिन्छन्, नामबाट चिन्दैनन्।
ढुङ्गा गर्ने।
अब यो 12-14वटा गाविस सबभन्दा पहिला बनेको घर हाम्रो, यहाँ ढुङ्गे घर थिएनन् कसैको।
यो मेन ढोका।
मेन ढोका नसकेर माइती जान्थे,
माइती जानुहुन्छ?
भो सकिन्न, भो सकिन्न।
कति बाल्दिउँ? भित्र जानुहुन्छ? भित्र भित्र जानुहुन्छ?
यहाँ त भित्र यहाँ त अचम्म छन्, चारजना सुत्ने फैलिया छन्। ल भयो भयो, यति भयो दर्शन भयो। अब मरे पनि सोझै स्वर्ग लैजाऊ, गति परियो।
गति गर्नुभयो
इच्छा थियो पुरा भयो, पुरा।
पुरा भयो नि, इच्छा थियो रे पुरा भयो नि। इच्छा थियो रे पुरा।
हजुर, जय हो, जय हो धरती माता, मलाई जन्माउने धरती माता।
उहाँ माथि ढल्नु भएको बुढीबाङबाट बुवा नै भयो, उहाँ पैसाबाट भेट हुन्थ्यो नि।
ओहो नमस्ते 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 बाबा, सन्चै छ
खै त सन्चै अझै त सन्चै बुवा।
के बा? अಯ್यो बाबा, ल बस बस।
उसको
के
बुवा कस्तो लाग्यो पहिला भन्दा अहिले हेर्दाखेरि हजुरलाई?
अनि अन्तको दुनियाँ तिनी अब बुर्तिवाङ हेरेर अब यहाँ हेर्दा त अब यहाँ के भएछ भन्ने होइन, पुरानै छ, खेती छन् हेर्नु, बारी छन्, अब हरेक चिज जेको त्यही छ।
कस्तो कस्तो कहाँ
फेरि पनि ठाउँ कति मिलेको छ।
मिलेको छ यस्तो हराभरा हरियाली।
के बुवा उहाँ पुग्न सक्नुहुन्छ उ त्यो डाँडामा? त्यो सानोलाई त्यस्तो फोन गर्छन् म यहाँ आइजाऊ भने।
के गरेर सम्भव?
सकिन्न, तेर्सोमा हो बुवा, हिँड्नु उकालोमा सक्नु
हिँड्न त सक्दैछ।
हिँडेर छैन, म त
हामी यिनी उस्तै पऱ्यो, हामी त
सकिन्न।
हामी सकिन्न दाइ, फेरि त्यो के किरा रे, त्यो सिन्दुरी किरा,
दाइलाई लिएर आउनु सक्यो होला।
ल बुवालाई 1.5 वर्षको उसमा आउने भन्दा भन्दै समय नमिलेर अहिले यसरी ए बुवालाई ल्याउन
त्यसले त धुरै निकाल्छ।
अहिले आँट गरिदियो।
सफल भइयो। 1.5 वर्षको योजना आज सफल भयो बल्ल।
ओ भान्जाको फोटो छ र भाउ
छ, घरमा छ बुवा।
बाबाको त्यो ठुलै छ होइन?
हजुर हजुर,
ल अहिले
निकाल्न सकिन्छ? मैले उहाँको साथ फोटो खिच्न छ।
ए हुन्छ बुवा।
अहिले हामी आउने त्यसोबाट हो कि माथिबाट उहाँबाट आए, त्यो पुरै हाम्रो हो। अनि यता छ खेत फेरि उसको टोटेको खेत खगेन्द्रको घर गाउँ।
यो प्रतापपुर के आउने भन्ने कहाँ हो खगेन्द्रको?
यो गाउँ देख्यो तल हो पारी।
त्यो टिन लागेको छ त।
त्यो थुप्रै छ है त्यो बाक्लै घर।
तल बाक्लै भएको।
त्यो पुरै खेत हो। त्यो घर पनि त्यही हो, खेत पनि त्यही छ त्यसको।
खगेन्द्र घर त्यही हो।
ठुलो ढोका उसको यहाँ आउने त्यो घर हो। अब उहाँ पारी छ, ऊ खेत देख्यो, ऊ छ्याङ्गै देख्यो, ऊ त्यो खेत।
ए यो यहाँ
त्यो पनि त्यसैको छोराको। हाम्रो खेत देखिएन कि यता।
यो खालसँग
यहाँ छ, यहाँ पुरा।
खै खोलो।
ए यहाँबाट तलसम्म।
हाम्रो भलास हाम्रो गगन दाइको
खेत छैन त्यसको।
न घर कहाँ हो?
ऐन देखायो पर।
घर त उतै देखाउनु भएको थियो कि अघि नै? उतै बाटो।
यहाँ त यो एक तला फालेको हो कि अहिले दुई तला छ, तिन तला छ यो घर। भैँचालाको डरले एक तला फालेको। ठुलो छ। दुईजना तिनजना मान्छे सुत्ने फैलिरहेछन् त्यो आँटीमा।
यहाँ माथि
हिलो आँटी पूर्ण नहुने।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए बोकी फुल तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर।
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो यो आफू जन्मेको ठाउँ।
हजुरको जन्मठाउँ। हजुर।
अब आएर दर्शन गर्न पाएँ, यहाँभन्दा ठुलो खुसी के?
एकदम। ल दाइ, हजुरलाई?
बुवाको जन्मथलो बागलुङ यो भाङ्गी भन्ने ठाउँमा धेरै लामो समयपछि लगभग 40, 45, 50 वर्षकै समयपछि हामी यो बुवाको जन्मभूमिमा टेक्न पाइयो, अत्यन्त खुसी हर्षित छौँ।
ए ल दिदी, हजुरलाई कस्तो लाग्यो?
बुवा जन्मेको र बसेको, आफू पनि जन्मेको ठाउँ यो भाइमा टेक्न पाउँदा हामी खुसी छौँ।
टेक्न पाउँदा एकदमै खुसी छौँ। ल बहिनी,
बुवाको जन्मथलो एकदम टेक्न पाउँदा एकदमै गर्व लागेको छ, खुसी, अत्यन्तै खुसी छौँ।
हजुर।
बुवा अब जन्मेको अनि हुर्के जन्मेको ठाउँ अनि जन्मेको घर देख्न पाउँदा हामीले पनि पहिलोपटक देख्न पाइयो, एकदम खुसी छौँ, खुसी लागेको छ।
खुसी छौँ एकदमै।
घुमाउन ल्याएछु मेरो दिदी बहिनीलाई, दाजुलाई घुमाउन, बुवालाई र बुवालाई देख्दा अलछिन खुसी भएछ मेरो मन।
बुवालाई देख्न पाउँदा नि खुसी हुनुभयो एकदम। बुवासँग।
अनि त्यो ठाउँको अति नै माया। अब त्यो आफ्नो बुवाले बनाएको घर, अब त्यो जमानाको हाम्रो चाहिँ नि तिन तले दरबारै जस्तो घर, ढुङ्गे घर भनेर चिन्छन् हामीलाई धेरैले।
क्याप्टन साहबले दिनुभएको उहाँको छोरो बस्छ एउटा, अति देवता अति देवता जस्तो, कति सम्मान गरे, कति माया गरे हाम्रो सबैलाई। चाय खानेलाई चाय, मैले त खान्न भनेपछि मलाई दुध टकारे। अब मलाई त्यहाँ दुध पनि निल्न गाह्रो भयो, आत्मा भरियो, के भयो के भयो चाहिँ नि त्यो आँखाबाट आँसु चुहे। अनि त्यहाँ त अरू सबभन्दा मलाई त ठुलो पिर, जब त म जन्मेको घरमा पुगेँ, पुगेपछि मेरो बुवाको यहाँ मृत्यु भयो, मेरो पनि मृत्यु यहीँ हुनपर्ने, अब मेरो मृत्यु हुने कहाँ हो भन्ने चिन्ता हो, अरू बाँकी मलाई केही आएन, मात्रै त्यो ठुलो चिन्ता। अनि म त बोल्न पनि भएन रे, आँसु मात्रै आउँछ, बोल्नै हुन्न। अरू त अब सबै मलाई त त्यो घर गइसकेपछि, घर देखिसकेपछि मेरो त आँखाबाट आँसु आएको आइ भए, म जन्मेको घर भनेर। अनि सबै ठाउँ त्यहाँ चाहिँ नि बुझ्यो, हेऱ्यो, हेर्दै गइयो, आफू हिँडेको ठाउँ चिन्न नसकिने, आफू हिँडेको जङ्गल चिन्न नसकिने, जङ्गलभरि भराउ छ, सुन्दर छ, बत्ती हेर्न झकझक छ। राति उठेर पनि त्यो एरिया हेरेँ, यस्तो बनेको ठाउँ, यस्तो चाहिँ नि उहाँलाई हालेको हाम्रो गाउँले चाहिँ नि 15-20वटा भनौँ गाउँहरूलाई समेटेर अब त्यहाँ देखिने त्यो झकझकी बिजुली बलेको। म बुढो भएँ, घर त जस्ताको तस्तै भनेको, सबै हाँसे, कोही रोए। जति साथी थिए एउटा पनि नै, आफूलाई चिनेका कोही पनि नै, अब आफूलाई त्यहाँ चिन्ने पनि कोही नै, आफूले चिनेको पनि कोही नै। यत्रा वर्षमा जाँदाखेरि त आफू त कोही ढुङ्गे घर कान्छो, ढुङ्गे घर माइलो, ढुङ्गे घर जेठो भनेर नाम राखेका, उहाँ नाम पनि नामबाट चिन्दैनन्, ढुङ्गे घर कान्छो भने चिन्छन्। त्यस्तो थिए ती, अहिले त कोही पनि छैनन् त्यहाँ। एउटा त्यही दाइ मेरो, हामी 2 वर्षका जेठा कान्छा छौँ, दाइ र म सँगै खेल्ने खाने। अब म टुरो के अरे, अब माइला बाले मलाई माया गर्ने, त्यही भएर तिनै एउटा दाइ आफ्नो दाजुभाइ भने नि तिनै, साथी भने नि तिनै, अरू त एउटा कोही छैनन् जम्मै। पहिलाभन्दा घर अहिले कम छन्, पुराना घरहरू एउटा दुइटा छन्, अब धेरै धेरै जसो त्यहाँबाट हिँडिसकेका छन्। त्यहाँ अहिले देख्ने लायक एउटा नौलो के देखियो भने जङ्गल पहिला सकिएको थियो, मरुभूमि जस्तो भएको थियो। अहिले त्यहाँ जङ्गल पालेर कस्तो छ भने अब बाटोघाटो देखिन्न केही, जम्मै रुखै रुखले टन्न हराभरा। हाम्रा गाई चर्ने, बाख्रा चर्ने, हाम्रो चाहिने अब निया चर्ने ठाउँ त अब त्यहाँ देखिन्न भुइँ, त्यस्तो जङ्गल। त्यही एउटा नयाँ कुरा त्यही देखियो। अब एउटा बाटो गयो घर घरमा, एउटा त्यो देखियो नयाँ, त्यो पनि नौलो हो। उठेर हिँड्न पर्थ्यो, अहिले हिँड्न पर्दैन, घर घरमा गाडी पुगेका छन्। त्यो फेरि त्यति मिलेको ठाउँ छ। त्यो गाउँहरूका नाम मोर्छा, चेरबाङ, पुर्कोट, हुन्द्र, अनि गएर चाहिँ नि सामा, घोसा, सिद्रुङ, सिल्खुङ, यिनी सबै गाउँ देखाएको मैले। अब देखिन्छ त्यहाँबाट छ्याङ्ग सिसा हेरे चाहिँ। अब आफू वहीँ गएर उ गर्ने कुरो भएन, हाम्रो घरबाट तिनी सबै देखिन्छन् त गाउँबाट। अनि त्यहाँपछि एकछिनपछि चाहिँ नि फेरि हामी।
नमस्ते।
पोसाकले त अब त साल।
गाडी तपाईँले भन्नुहुन्छ कि म पठाइदिन्छु?
के के होला नि त्यहाँ झिक्ने?
टाढाबाट के ल्याउनु? के ल्याउनु अब के होइन? नाच्ने अहिले गीत गाएर।
नसोचेको कुरो भयो भने त यत्रो पर्छ।
बुवा नमस्ते। नाति नमस्ते। नमस्ते।
छोरीको छोरो। यहाँ हाम्रा कुरा तपाईँहरूले सुन्नुपर्छ। अब
कति वर्ष भेट भयो?
हामी अहिले 32 वर्ष।
कति वर्ष
32 वर्षमा। बालाई कस्तो लाग्यो त? रमाइलो लाग्यो।
पाहुनाहरू आछन्।
हामी त एकछिन नछुट्टिने, भात खाँदा सँगै, काम गर्दा सँगै, गाई हेर्न गए सँगै, बाख्रा हेर्न गए सँगै।
ल बसेर कुरा सुनौँ, बस्नु।
हाम्रो कहानी त डरलाग्दो छ। ए
सुन्दै
माइला बा।
सबैको दिदी हुनुहुन्छ।
सबैको दिदी हुनुहुँदो रहेछ।
कान्छो छोरो मेरो,
प्याज काटकुट यताउति के
बिहान उठेर तल उसको सुमलाल घर बुवा सक्नुहुन्छ जान?
सक्नुहुन्छ।
अहिले मेरो घरै छ।
कति कति वर्ष भेट म त नपरेको त आउँदै आउँदैन।
कति वर्षमा भेट भयो बुवा दुईजनाको?
हामी 30-32 सालमा।
30-32 वर्षपछि बल्ल उहाँ पनि आउन नजुरेको, हजुर पनि यता आउन नजुरेको।
हो, त्यस्तै
त्यस्तै हो। गएर ठ्याक्क आउनु नपरेको हो कि कस्तो भयो उहाँको बुवा?
जाँदै जानु जानु पहिला पहिला
जाँदै जानु बुटोलसम्म पनि जानु भएन कि जानु?
यिनी जग्गा किन्दाखेरि तल जग्गा किन्दाखेरि 3 घरको जग्गा एकैचोटि किनेको पनि कप्तानले खाएको थिएँ, म पनि खाने।
हजुर
त्यसो भएर जान्थेँ म त गइ गइ हो। त्यो त भेट हुन्थेन के अरे, पछि आएर भेट भयो नि। यहाँ कान्छा आएपछि यहाँ आएका तल आएका।
ए अँ ए अलि पहिल्यै।
उसित जमदार छोरीसित।
अनि कस्तो लाग्यो त बुवालाई यत्रो यो नाना तिना आइरहन्?
भौ मान्छे यस्तो।
अझ म नाति पनि आउन पाएँ होइन त, नाति समेत।
नाति छोरीको छोरो कान्छो।
ए
ऊ छोरीको जेठी छोरी र कान्छो छोरो, जेठो छोरो इन्जिनियर, छोरी
भोगु मान्छे यस्तो
विदेश, छोरी विदेश दिदी।
यहाँ हेर्नु, यहाँ कति रमाइलो छ।
हामी त चाउचाउमा बस्यौँ यहाँ, हेर्नुहोस्
यहाँ सबैलाई नमस्कार गर्नु एकचोटि, सबै भाउजूहरू। पहिला ऊ बुवा हो, बुवा हो, दुईलाई भेट्नु।
ल हेर यहाँ। यी माइला बा, छोरो, जेठो छोरो।
माइला बाला ठुलो जेठो छोरो।
नानी। भाइ दिमानी ठुलो भयो है।
मामा नमस्ते। ठिकै छ मैले।
ल ल भागी मानी हुनु है।
कति खुसी हुनुभयो दिदी, फेरि एउटी मात्रै छोरी हुनुहुँदो रहेछ, हामी आएपछि त भुइँमा
हिँड्न थपक्क बसी बसी त हिँड्दाखेरि त मर्छ कि।
यत्रो मान्छे
हिँड्दाखेरि त सिँढी चढ्नु भयो,
त्यहाँ
आफ्नो जन्मठाउँको
चप्पल थियो।
बुवा कति वर्षको हुनुभयो अरे?
म
बुवाभन्दा 2 वर्ष जेठो हुनुहुन्छ।
2 वर्ष जेठो भनेपछि
90 सालको म।
बयसीले 92 होला।
कान्छो कति? 91 हो।
मेरो ढोका हो।
दाइ ठुलो भैँचालो आउँदा वर्षको त्यो ठुलो भैँचालो आयो नि, हो त्यही सालले हो। तपाईँ माइलाले भन्नुहुन्थ्यो। हाम्रो साथी पुरानो, सबभन्दा पुरानो हाम्रो भेङ्गोले कान्छोको हो हाम्रो साथी।
भेङ्गोले कान्छोको
साँच्चै चाँडै
छुट्टो हो, त्यहाँ छुट्टो।
ल दिदीलाई नमस्ते गर्नु। मेरो बुढा, ल मेरो बुढा।
अनि यस्तै त टेक्न पाएन त खुट्टाले, अघि अलि अप्ठ्यारो भएको थियो के अरे गाडीमा।
नमस्कार।
नमस्ते बिनाजु।
अर्को छैन चमच।
यहाँ हाम्रो मैले बुवाको एउटी छोरी, 4 भाइ 5 भाइमा उहाँ छोरी उहाँ छोरा,
एकलोटी,
माइलो बुवाको छोरा,
माइलो मेरो बुवाको दाइको उहाँ छोरा, उहाँ छोरी।
यसो यसो।
अब बुवाले बुझाउनुहुन्छ नि
यहाँ। अब यसरी चाहिँ माइलोको छोरो माइलो, म कान्छाको छोरो कान्छो, हामी दुई भाइ लाल जोडा। तपाईँ र म जस्तै। बडो कठिनले आइयो चाहिँ। म त बिमार भएर हक्यार हक्यार भएँ। फेरि म ढोकै थिएँ कि चाहिँ। अब छोरासँगै छन्, छोरीसँगै छन्, बुहारी छन्, नाति छन्। अब चाहिँ नि यता जाँदा अब रिडी नजिकै पर्छ, के फरक पर्छ र मरे रिडीमा भन्ने ढुक्क थिएँ कि म त। तर बाँचेँ।
खाने किन फाल्ने?
बताउने हो कि? अब भेटिन्छ त्यही हुँदैछन्, अब हामीले लिएर हिँडे हिँडौँ, हेर्ने अनि भेटिन्छन्।
होइन ज्वाइँ, दुई साडुको एउटै होला है फेरि।
दराजमा रक्सी छ, एक गिलास।
खानु आउनुहोस् के यता एक गिलास।
के भन्नु सुन्नु त, उहानी छ अरे, यो त लोकल अझ।
होइन, this is local drink.
This is ओक्तो।
Okay, भात छिटो भन्नु नि।
यही हो।
उहाँ माइलो बुवाले खानुहुन्छ र?
खानु न, बाल्टो बिमारी हुनु।
ए त्यही त।
यति छ भने रहेछ भने त।
होइन, अहिले भात खाने बेला खानु सजिलो हुन्छ, त्यही भएर एक थरी त धेरै थरी नपकाउने,
भात खाने
हजुर जे सजिलो हुन्छ। आटो पकाउने भए आटो पकाउनु, बरु के भन्ने ढेँडो पकाउनु सक्नुहुन्छ।
कसैले यहाँ थरी थरी
ढेँडो त बरु दुःख हुन्छ, बरु त्यो दुःख नगर्नु राति।
रातो दाल छैन र?
भयो कि दाल नपकाउनु त्यसैको
रातो बजारको रोही खाना चाहिँ
होइन
यो के हो र यो?
त्यही मासु त्यही मासुलाई झोल बनाउन सिक्थ्यो कि एकचोटि भात
नि हुन्छ।
हाम्रो पहिला माइला छँदाखेरिको घर हो र यो? होइन,
यो त मैले किनेको
यो त माइलाले किनेको पो।
मैले किनेको घर पो यो त।
पुरानो घर त हुन्छ,
तलै छ के रे?
उस्तै छ।
उस्तै म साह्रै म त वर्ष दिन असारमा वर्ष दिन हुन्छ यहाँ आएको।
ए पछि किनेको हो। यो जग्गा कसको पर हो?
यो मेरो माइतीको।
त्यहाँ गएर थुप्रेर के
हो भन्थे।
मेरो माइतीको
झुम्के कार्की भन्थे नि।
झुम्के
हो, तिनीहरूको जग्गा हो।
दुई भाइ हुन् के, जेठो लटे, कान्छो तिलबिरे। होइन,
पहाडमा त कहिले
हरिमाईको जग्गा, हरिमाईको जग्गा त उसले माथि नोए थरीका उसले किने पर हो के अरे
किन बेचेको?
बाहिर देश गएर त्यहाँबाट किनेको हो कि महिलाले त्यसले।
जेठाको जग्गा हरि मैले किनेको।
कोन जेठाका?
के
जेठाका छोरा, माइलाका छोरा जेठा। हाम्रो बुवा फेरि कान्छाका छोरा
कान्छा।
भनेपछि उहाँ सोमलाल दाई र सोमलाल दाईका बुवा र यहाँ साखै दुई भाइ।
साखै दुई भाइ।
अझ चिन्नु छैन। साखै दुई भाइ।
साखै दुई भाइ।
दुई भाइका छोरा सोमलाल दाई र उहाँ फेरि दुई भाइ।
सोमलाल उहाँ दुई भाइ।
सोमलाल दाई र उहाँ दुई भाइ हुन।
त्यही भएर मैले
सोमलालका बुवा र यहाँ साखै दुई भाइ, सोमलाल दाई र उहाँ फेरि साखै दुई भाइका छोरा।
हाम्रो
हजुर यहाँ आउनुहुन्थ्यो र हामी आउन पाइयो।
यस्तै गरेर बसौँ त भनेको थियौँ कि कान्छासित।
हाम्रो बुवाहरू पहिले जानुभयो र तपाईँहरू भनिदिनु भयो अरे, तपाईँहरू बुवाहरू भनिदिनु भयो।
पनि राम्रो छ त्यहाँ बेचेँ, यता उता भयो, के के भयो गयो त्यहाँ।
के गर्ने अब त्यस्तै त हो।
अहिले उसको राम्रो छ।
तर कान्छो बुवाको अनुहार र उस्तै होइन?
गुमानेको गुमानेको राम्रो छ, त्यसलाई परिपाटी मिलाएँ।
केटो होइ। दुई भाइ हुन।
त्यो ताने ताने गर्ने हो।
होइन, त्यसो कथेर कथेर उ गर्ने।
बुवाले तान्नुहुन्छ, बुवाले तान्नुहुन्छ। उहाँ बुवाले सोध्नु।
मैले तान्थेँ, आज छाने।
हेर्नु त दाँत त टम्म यहाँ दाँतको त यस्तो वरदान।
भोलिलाई पुग्छ न, भोलि बिहान ल्याउनु पऱ्यो कि।
छ।
हेर्नु बुवाका दाँत टन्नै।
6-7 महिना धान बनाउनु।
अनि अब हामीले यहाँ बसेर बेसारै खाने हो आमा, के अरे दाइ।
माथि बस्नु। ए यस्तो होइन कि यहाँ बस्नु न।
अहिले भएन।
ल त।
माइला छोरासित अब एउटा नाति एउटा नातिनी रहेछन् त्यही छोराका। त्यहाँ त्यति अब बुहारी, अब छोरो, दुईवटा नाति नातिना, आफू बसेका। आफू पनि अलि बिमार बिमारै। ए उहाँ गएपछि अब छोरीले सबै खाना पकाउने खुवाउने, दाइको छोरो बुहारी तिनीहरूले दोहोर्दैनन् कि दुःख दिन्छन् कि भनेर त्यतिका माया गरेर त्यतिका चासो र खाँचो लिएर छोरी पनि गएर सेवा गरिन्। त्यहीँ रातभरि बस्यो, सबै माथि तल बसे, हामी दुई भाइ मन्दिरै बस्यौँ रातभरि दुःखौँ सुखौँ दुई भाइको भयो। अब निद त के लाग्दो र, हेऱ्यो बस्यो रातभरि दुई भाइले गफ गर्दै रुँदै रात बिताइयो।
माथे माथे पन्थरैमा टीका घामको नमसरे गरी लैजाऊ मुटु तिम्रै नामको। सुसाउँदै देउरालीले मिठो गीत गायो। हिउँले सरी यो कलेजी पिरतीले खायो।
के भन्नु?
ल, सबभन्दा पहिला हाम्रो गाउँको नजिकको गाउँ मोर्चा, अनि गएर पुलकोट नजिक, अनि त्यहाँमुनितिर गएर चेरवाङ, पारि गएर हुन्द्र, यो भाँगी।
हामी चाहिँ हाम्रो बसाइ यहीँ बस्यौँ, गाडी पनि आइसक्यो। ल अब चाहिँ हामी
अब निस्किन थालेको।
अब निस्किन थाल्यौँ।
हामी निस्किन एकदम राम्रो, राम्रो भयो, एकदमै रमाइलो भयो, धेरैमा भेट भयो, खुसी लाग्यो।
बसाइ जे होस् राम्रै भयो, एकदम राम्रो, रमाइलो भयो कि। त्यही त, अब आइन्छ आइन्न थाहा छैन।
आइन्छ।
ल गाडी आयो, अब निस्किन्छौँ हामी।
दिदी खै अब फेरि बाँचे फेरि आइन्छ, भेट हुन्छ होइन।
ल ल बुवा, अहिले निस्क्यौँ हामी है। ल ल बुवा,
ल हामी निस्क्यौँ है।
ल ख्याल गर्नु है।
ख्याल गर्नु आफ्नो है।
ल ल ल ल
ल रमाइलो त भयो नि बुवा, खुसी लाग्यो। ल ल हुन्छ बुवा।
ल ल ल बुवा, ल ल ल।
ल।
सब बिदा भइसकेपछि छोराछोरीले यत्न आइपुगेपछि ढोरपाटन पनि जाम भन्ने एउटा प्रश्न निकाले। सकिन्न कि जाडो छ भन्ने विचार भयो, तर जाम गाडीमा केही हुन्न भन्ने भयो। अनि त्यसो गरेर त ल ढोरपाटन जाने निदो गरे। म गएँ सबै जाने, म नगए फेरि कोही जाने कोही नजाने भए। लौ त त्यसो हो भने लौ जाम, म पनि जान्छु भनेपछि रमाइलो गर्दै फेरि सबै ढोरपाटन ज्वाइँले गाडी बन्दोबस्त गरिदिनु भयो। अब उहाँको एउटा ठुलो भाडा जस्तो नि भएछ, नत्र हामी धेरै गाडीबाट ठगिने हौँ। त उहाँ आफै गाडी समितिको अध्यक्षै भएको नाताले हामीलाई गाडीमा धेरै सहुलियत भयो। चाहिँदो भाडा मात्रै ल्याए, अब फाल्टु ल्याएनन्। त्यहाँदेखि यिनीहरूले हाँस्दै खेल्दै जाने, हामीलाई ड्राइभर पनि त्यति साह्रै राम्रो, नाच्दै गाउँदै गीत गाउँदै रमाइलो गर्दै हामी धोरपाटनसम्म गइयो घुम्दै। यहाँ बाबु मेरो नातिले त्यता न तिनी गुराँसका फुल टिप्दै रुखन चढ्ने अब कसरी हुन्छ त्यसो गर्दै जाने। अब
खोला पारी दुईजना तरुनी, माया लाग्छ म कसो गरुनी। एउटी ठुल नानी एउटी सानो नानी, एउटी ठुल नानी एउटी सानो नानी। यो मेरो मरेर जाने चोला, यो मेरो मरेर जाने चोला, उनीसित भेट कहिले होला, भेट कहिले होला। खोला पारी दुईजना तरुनी, माया लाग्छ म कसो गरुनी। एउटी ठुल नानी एउटी सानो नानी, एउटी ठुल नानी एउटी सानो नानी। यो खोलो चाँडै गरी सुकोस्, यो खोलो चाँडै गरी सुकोस्, मेरो गीत उनकै कानमा पुगोस्, उनकै कानमा पुगोस्। खोला पारी दुईजना तरुनी, माया लाग्छ म कसो गरुनी। एउटी ठुल नानी एउटी सानो नानी, एउटी ठुल नानी एउटी सानो नानी। खोला पारी म माया नलाउने, खोला पारी म माया नलाउने, खोलावारी ऊ आउँदै नआउने। एउटी ठुल नानी एउटी सानो नानी, एउटी ठुल नानी एउटी सानो नानी।
हामी चाहिँ तालतिर जाँदैछौँ अहिले। के ताल रे यो? रुद्र ताल। रुद्र ताल रे। बेनी त उहाँ मुस्ताङ। यहाँ ताल थियो पहिला, अहिले चाहिँ सुकेर। ल बुवा अब धेरै छैन, हामी बढीमा 1 घन्टा जस यहाँसम्म ठिक छ।
ठिक छ।
आउनु यहाँ हजुर। हो र
टनक्कै पानी त्यहाँमाथि चरा।
यहाँ त अगाडि जानुभयो होइन?
यतै छ।
पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो।
अब चाहिँ हामी यहाँ चाहिँ मन्दिर दर्शन गर्न जान लाउनु भएको छ। के मन्दिर? दुर्बरा मन्दिर। ए, यो पनि मन्दिरकै भाग बन्दैछ। ए घोडा चढ्ने कार्यक्रम भइरह्यो यहाँ। घोडा अलि बलियो घोडामा चढ्ने मोटा मोटा, नत्र सकिन्न फेरि। म जाम हो र। ल घोडा राइड। हेलो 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 गरे। मामीजी, मामीजी धेरै पछाडि। कता गयो? कस्तो भयो हजुरको राइड? एकदम हल्का दुगुर्नु भयो के अरे, थोरै त घट्यो होला ज्यान होइन? हल्का। ल ठिक छ। ल मामा एकदम झन् राइडर मामा, मामाको हाम्रो भन्दा डेन्जर। माइजू कस्तो लाग्यो राइड? रमाइलो। मामालाई के नसोधा।
पुग्यो। देउरालीमा गएर नुहाइधुवाइ गरेँ। म त गाडीबाटै निक्लिनँ जाडाको डरले। आए अब उत्तर गङ्गाको सिरानमा आएर नुहाउन थाले, सबैले नुहाए। घोडामा चढ्ने घोडामा चढेर हिँडे दुगुरे। म त गाडीको गाडी, म त झरिनँ हावाको डरले। गाडी चाहिँ उडाउला जस्तो हावा देउरालीमा।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। बाँझको पात हल्लाउँदै छहरालाई गिजाउँदै, बाँझको पात हल्लाउँदै छहरालाई गिजाउँदै, उकालीको बादलुलाई उडाउँदै जिल्याउँदै, उकालीको बादलुलाई उडाउँदै जिल्याउँदै, गुराँस घरी पाखो खुल्यो, पाखो खुल्यो, पाखो खुल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
अनि त्यस्तो गरियो। त्यहाँबाट चाहिँ नि अब फेरि फर्केर रमाउँदै आयो। फेरि बुर्तिवाङै आइयो। अनि बुर्तिवाङ आइयो, त्यो रात बस्यो। अर्को दिन बिदा भएर फेरि चाहिँ नि आफ्नो घरतिर चाहिँ नि फर्क्यौँ। अब हाँस्दै खेल्दै रमाउँदै अब सबैको आत्मा शान्त भयो त्यहाँ देखेर घुमेर आएपछि। अनि त्यसो गर्दै चाहिँ नि अब घर आइपुग्यौँ। मिठो एउटा दुईवटा शब्द मात्रै अब भन्ने कुरा केही भनी पनि सकियो छ। अब यो अहिले यो अलि दिन टिक्ने यो जिउँदो इतिहास। ऊ जमानामा फोटो खिच्ने चलन थिएन। अहिले चाहिँ भए त फोटो खिच्दा हुन्, त्यो बाउको फोटो हुँदो, अहिले हेर्दा उहाँको पूजा गर्दा। त्यही भएर यो चाहिँ नि अहिले यो गरेको मेरो सबैलाई म मरे पनि जान्नेले जाने, अबका पुस्ताले अब आउने पिँढीले पनि हाम्रो जिजुबा हजुरबा यस्ता हुन् रहेछ भन्ने कुरा उनलाई हर समय त्यो देखा परोस् र उनले चिन्न सकुन् भन्ने हिसाबले यो कार्यक्रमलाई मैले अलिकता जोड दिएर बाबुलाई दुःख दिएको। म मरे पनि यो जिउँदो रहन्छ। मैले त जो मेरो छोरा छोरी बुहारी नाति नातिनीहरूले जो मलाई वहाँ पुऱ्याएर आनन्दसित लगे, आनन्दसित ल्याए, त्यसमा त मैले त उनलाई आशीर्वाद धेरै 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 उनलाई आशीर्वाद दिएँ। उनलाई कहिल्यै कुनै चिजको केहीको कमी नहोस् भन्ने आशीर्वाद। मेरो नातिनीले ल्याइदिएको लौरो।
घरि घरि जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, घरि घरि जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, सिको पाए माते जस्तै यतै कतै फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।